घोषणा गर्ने यो 18 वडामा पर्दछ भने 51 वडा सूचक पुरा गरेर घोषणा गर्ने चौथो वडाको रूपमा यो वडाले घोषणा गरिरहेको छ। म यस अवसरमा सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू, यो वडालाई बालमैत्री वडा बनाउनका लागि लागि पर्ने सम्पूर्ण कर्मचारी, टोल विकास संस्थाहरू, बाल सञ्जाल, बाल क्लब, सङ्घ संस्था सबैलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा, आज हामी यत्रो भव्य सभ्य समारोहका बीच बालमैत्री वडा घोषणा गरिरहेका छौँ। म यस अवसरमा के भन्न चाहन्छु भने यो वडाले बालमैत्री वडा घोषणा गरेर बालमैत्री सकिएको होइन, बालमैत्रीको काम अब सुरु भएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, आगामी दिनमा यहाँहरूले यो बालमैत्रीका हरेक क्रियाकलापहरूलाई निरन्तरता दिएर जानुपर्ने हुन्छ। अघि यहाँ धेरै कुरा आइसकेको छ। बालमैत्री वडा घोषणा गर्ने क्रममा वडाले विभिन्न कामहरू गरेको छ। बालबालिकाहरूका लागि 3 वर्षको लगानी योजना बनाएको छ। बजेट बनाउँदाखेरि ती बालबालिकाका कार्यक्रमहरू लगानी योजनामा भएका कार्यक्रमहरूलाई समावेश गरेर लिएर जानुपर्छ। म वडाका जनप्रतिनिधिहरूलाई यहाँ स्मरण गराउन चाहन्छु। त्यस्तै घोषणा पछिको दिगोपनको लागि रणनीतिक योजना, यहाँहरूले सुन्नुहोला कि बालमैत्री घोषणा गरिसकेपछि यसलाई निरन्तर दिनका लागि के के गर्ने भन्ने रणनीति सहितको योजना बनेको छ 5 वर्षको। त्यो रणनीतिक योजनालाई दराजमा थन्क्याउने काम नगर्नुहोला। यहाँहरूले सधैँभरि पल्टाएर अगाडि राखेर रणनीतिक योजना अनुसारका बालबालिकाका क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। म वडा नम्बर 2लाई, वडा नम्बर 2 का सम्पूर्ण टोल विकास संस्था पदाधिकारीज्यूहरू सबैलाई म के स्मरण गराउन चाहन्छु भने यहाँहरूले हामीले बालमैत्री घोषणा गरिरहँदाखेरि वडा नम्बर 2 मा बालबालिकाले सबै कानुनले तोकेका अधिकारहरू पाएका छन् भन्ने सुनिश्चित भएको छ भन्ने हामीले भनेका छौँ। भोलि यो विद्यालयका बालबालिकाहरू अथवा विद्यालयमा बालबालिकाहरूलाई शारीरिक मानसिक यातना भयो भन्ने कुरा आउँछ, त्यो कुरा आयो भने हाम्रो बालमैत्रीमाथि क्वेसन चिन्ह खडा हुन्छ। त्यसैले गर्दा यी कुराहरूमा हामी सधैँ सचेत रहनुपर्छ। हाम्रो सडकमा सडक बालबालिकाहरू देखिनु हुँदैन। 2 नम्बर वार्ड त अझ बस पार्क एरिया पनि पर्छ। सबभन्दा पहिले सडक बालबालिका आउने क्षेत्र नै 2 नम्बर वार्ड हो। 2 नम्बर वार्डको एउटा मात्रै सडक बालबालिका देखियो भने पनि हाम्रा मिडियाकर्मी साथीहरूले लेखिदिनु हुनेछ बालमैत्री वाडामा सडक बालबालिका, अनि हाम्रो वार्डमाथि क्वेसन चिन्ह सुरु हुन्छ। त्यसैले म यहाँहरूलाई सधैँभरि सचेत रहन हार्दिक अनुरोध गर्दछु। हामीले 51वटा सूचक पुरा गरिरहँदा 51वटा सूचकहरूमा के के कुराहरू उल्लेख गरेका छन्, ती कुराहरूमा कहाँ कमी कमजोरी हुन्छ र आगामी दिनमा यसको निरन्तरताका लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा सधैँभरि सचेत रहनका लागि म हार्दिक अनुरोध गर्दछु। म यस अवसरमा वडाका वडाध्यक्षज्यू मात्रै होइन, वडा परिवार मात्रै होइन, हामी सबैको दायित्व रहेको छ भन्ने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। बाल मैत्री हुनका लागि बाल बचाउका 10वटा सूचकहरू पुरा गर्नका लागि हाम्रा स्वास्थ्य संस्थाहरू उत्तिकै जिम्मेवार छन्, महिला स्वास्थ्य स्वयंसेविकाहरू त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, टोल विकास संस्थाहरूको भूमिका पनि उत्तिकै रहेको छ, जनप्रतिनिधिहरूको भूमिका पनि उत्तिकै रहेको छ। यहाँहरू सधैँ सचेत रहिरहनुपर्छ। सधैँभरि सचेत रहिरहनु भयो भने बाल बचाउका 10वटा सूचकहरू सधैँभरि हाम्रा पुरा भइरहन्छन् अनि हामीमाथि कुनै किसिमको क्वेसन चिन्ह खडा हुँदैन। त्यस्तै गरेर बाल बचाउमा 10वटा बाल बचाउमा 14वटा सूचकका कुरा भए भने बाल संरक्षणमा 10वटा सूचकहरू छन्। बाल संरक्षण समिति छ, हाम्रो प्रहरी कार्यालय छ, यो हामीसँग रिलेसन राख्छ। ती सूचकहरू पुरा गर्नका लागि सम्बन्धित बाल संरक्षण समिति सधैँभरि सचेत रहनुपर्छ। त्यस्तै गरेर बाल विकासका सूचकहरू 6वटा छन्। यो पुरा गर्नका लागि विद्यालय शिक्षासँग आधारित छन्। हाम्रो विद्यालयले पनि सधैँभरि सचेत रहनुपर्छ। विद्यालयमा 5 कक्षा भर्ना हुने समूहका बालबालिकाहरू कक्षा 1-5 मा भर्ना हुनु पर्यो। बाल विकास केन्द्रमा जाने बालबालिकाहरू बाल विकास केन्द्रमा सबै भर्ना हुनु पर्यो। 8 कक्षासम्म पढ्ने उमेर समूहका कोही पनि बच्चाहरू घरमा रहनु भएन। विद्यालयहरूले बालबालिकाहरूलाई शारीरिक मानसिक यातना नदिई भयरहित हिसाबले शिक्षा प्रदान गर्नु पर्यो। विद्यार्थीहरूलाई बाल अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउनु पर्यो। बाल क्लबलाई सधैँभरि परिचालन गर्नु पर्यो। बाल क्लबको सहभागिता विद्यालय व्यवस्थापन समितिमा गराउनु पर्यो। यस्ता कुराहरू विद्यालयले पुरा गरिरहनु भयो भने हाम्रो बाल मैत्री निरन्तर रहिरहन्छ। अर्को बाल सहभागितामा 6वटा सूचकहरू छन् जुन बाल क्लब र बाल सञ्जालसँग सम्बन्धित छन्। ती बाल क्लब र बाल सञ्जालका सूचकहरू पुरा गर्नका लागि हाम्रा वाडाका बाल क्लब र बाल सञ्जालहरू सधैँभरि सक्रिय रहनु पर्यो। बाल सञ्जालको नियमित बैठक बस्नु पर्यो। बाल सञ्जालले गर्ने क्रियाकलापहरूलाई निरन्तरता दिनु पर्यो। बाल क्लबको नियमित बैठक बस्नु पर्यो। बाल क्लबहरूले गर्ने क्रियाकलापहरूलाई निरन्तरता दिनु पर्यो। अनि मात्रै यो सूचक हाम्रो पुरा भइरहन्छ। अर्कोतर्फ संस्थागत सूचकहरू भनेर 15वटा सूचकहरू रहेका छन्। ती 15वटा सूचकहरू केही विद्यालयसँग सम्बन्धित छन्, केही हाम्रा कार्यालयहरूसँग सम्बन्धित छन्, केही हामी समुदायसँग सम्बन्धित छन्। ती सूचकहरूलाई पनि हामीले निरन्तर ध्यान दिइराख्यौँ भने मात्रै हाम्रो वार्ड निरन्तर रूपमा बाल मैत्री भइरहन्छ। त्यसैले म फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु कि बाल मैत्री वाडा घोषणा गरेर हाम्रो बाल मैत्रीको अभियान टुङ्गिँदैन। हाम्रो कानुनले लेखेको विषय के छ भने बाल मैत्री स्थानीय शासन भनेर लेखेको छ। यो स्थानीय शासन भएको हुनाले अहिलेको हाम्रो शासकीय पद्धति रहन्जेलसम्म बाल मैत्री स्थानीय शासन भन्ने आउने गर्दछ। त्यसैले गर्दा यो बाल मैत्री स्थानीय शासनलाई आज घोषणा भएर पुरा भएको होइन, सुरुवात भएको कुरा सम्झिएर हामी सबैले आफ्नो ठाउँबाट लागि पर्नुपर्छ। त्यसपछि मात्रै हामी पूर्ण रूपमा बाल मैत्रीको रूपमा अगाडि रहन सक्छौँ भन्ने कुरा मलाई लाग्दछ। म अर्को कुरा यहाँहरू समक्ष जोड्न चाहन्छु कि यो बाल मैत्री वाडा 2 नम्बर वार्ड अरू वार्डले मात्रै घोषणा गरेर पुग्दैन। धरानका 20वटै वार्डहरू बाल मैत्री घोषणा गरेर नगरलाई पनि बाल मैत्री घोषणा गर्नुपर्छ। अहिलेको कानुनी व्यवस्था अनुसार वाडाहरू बाल मैत्री घोषणा नभइकन नगर बाल मैत्री घोषणा हुन सक्दैन। त्यसैले गर्दा म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, 20वटा वार्डहरूमध्ये 4वटा वार्डले मात्रै 51वटा सूचक पुरा गरेर बाल मैत्री घोषणा हुँदैछन्। अगाडि घोषणा गर्ने घोषणै नगरेका दुईटा वार्डहरूले पनि चाँडै बाल मैत्री घोषणा गर्नुपर्ने छ भने अर्को 14वटा अगाडि घोषणा गरेका वार्डहरूले पनि थपिएका सूचकहरू पुरा गरेर फेरि हाम्रो बालमैत्रीलाई पूर्णता बनाउनु पर्नेछ। म यहाँ हाम्रा यस कार्यक्रममा अन्य वडाका वडाध्यक्षज्यूहरू, पहिले बालमैत्री घोषणा गर्ने वडाका वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु कि यहाँहरूले पनि चाँडै त्यतापट्टि चासो देखाइदिएर चाँडोभन्दा चाँडो हाम्रो नगरलाई बालमैत्री घोषणा गराउने अभियानमा सबैको साथ रहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। म अन्तमा एउटा शब्द मात्रै स्मरण गराउन चाहन्छु। अघि भाइले, एकजना भाइले बालमैत्री बाल क्लब सञ्जालको भाइले भन्दै हुनुहुन्थ्यो, 2074 सालको निर्वाचन भइसकेपछि हामीले तत्कालीन अवस्थामा निर्वाचित जनप्रतिनिधिहरूको वडाध्यक्ष र कार्यपालिका सदस्यहरूको 2 दिनको अभिमुखीकरण गरे पश्चात र वडा सदस्यहरूको 1 दिनको अभिमुखीकरण गरे पश्चात धरानलाई 2075 सालभित्रमा हामी बालमैत्री घोषणा गर्छौँ भनेर हामीले हस्ताक्षर गरेका थियौँ। आज 81 साल पुग्दाखेरि पनि हामी अझै पूर्ण भएको छैन, दुईटा वार्डहरू बाँकी छन् भनिरहेका छौँ। त्यसैले गर्दा म सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई अब यो भनिरहनु नपरोस्, हिजो हामीले गरेको निर्णयलाई आत्मसात राखेर थप काम अगाडि बढाइदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै यो 2 नम्बर वार्डलाई, 2 नम्बर वार्डका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि बालमैत्री वाडा घोषणा गर्नुभएकोमा मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मलाई पनि यस बालमैत्री वाडा घोषणा समारोहमा दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा फेरि पनि म धन्यवाद दिँदै अन्तमा फेरि एउटा कुरा जोड्न चाहन्छु कि हिजो हामीलाई बालमैत्री घोषणा गर्ने कुरामा समस्या थियो। अघि धेरै ताली आइसक्यो, बालमैत्रीको विज्ञको रूपमा मैले काम गरिरहेको छु। यहाँहरूका वार्डलाई बालमैत्री वाडा बनाउनका लागि कहाँ के सहयोग गर्नुपर्छ मलाई हजुरहरूले भन्नुभयो भने म जतिखेर पनि तपाईँहरूलाई साथ दिएर यो नगरलाई बालमैत्री बनाउने अभियानमा लागि पर्नेछु भन्ने कुरा पनि दोहोऱ्याउँदै म आफ्ना भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय बाल मैत्री।
वडाध्यक्षहरू जानुहुन्न होला, हामी जो जो जानुहुन्छ उहाँलाई मात्रै प्रदान गर्ने हो। त्यसै गरेर वडा नम्बर 3 का वडा अध्यक्ष श्री 13का अध्यक्ष श्री नेत्र काफ्लेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। हो, ठिक छ, धन्यवाद अध्यक्षज्यू। अब यो पछिको मायाको चिन्ह चाहिँ रमेश दाई एकछिन प्रमुख अतिथिबाट गरौँ न। अब चाहिँ हो हुनु न अध्यक्ष ल अध्यक्षज्यूबाटै वितरण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर धरान 13का अध्यक्ष नेत्र काफ्लेज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर धरान 11का वडा अध्यक्ष ज्यूलाई पनि ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यपालिका सदस्य विकास भाटी, हजुर ठिकै छ, खै कहाँ हुनुहुन्छ? अब खासमा प्रमुखज्यूलाई गर्नु पर्थ्यो होइन, उहाँ बाहिर जानुभयो होला, हामी अध्यक्षबाटै गर्ने गऱ्यौँ। त्यसै गरेर सामाजिक विकास महाशाखाका प्रमुख जुनु राईज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण बस्ने होइन जाने नै। त्यसै गरेर पनि आफ्नो मायाको चिन्ह ग्रहण। यो पछि हाम्रो एकल नृत्य प्रीतिका के हो, यो कार्यक्रममा भाइले आएर आफ्नो प्रस्तुति गर्नुभएको छ। अझै उहाँको उत्तरोत्तर प्रगति रहोस् भन्ने कामनाका साथ हामी उहाँलाई रु 3000 वडा अध्यक्षबाट हस्तान्तरण गर्ने अनुरोध गर्दछु र भाइले उक्त रकम लिइदिन अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले भाइको लागि एकदमै तालीले स्वागत गरिदिन म एकदम हार्दिक अनुरोध गर्दछु। भाइको उत्तरोत्तर प्रगति होस्, अझै उन्नति होस्, भाइलाई अझै प्रगति गर्दै जानुपर्छ अथवा उहाँलाई प्रशंसाको लागि यसमा पनि यहाँहरू सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब नाच हुँदैन र सधैँ यसरी नै यहाँहरूले प्रस्तुत गर्नुहुन्छ भन्ने अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। पुरस्कार वितरण गरेका छौँ, उहाँलाई धेरै धेरै धन्यवाद। अब के होला, त्यसै गरेर त्रिभुवन पद सिंहदेवी टोल विकास संस्थाका अध्यक्ष लिना हमालज्यूलाई आफ्नो टेवलो टोल विकास संस्थाको प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यूलाई। यो अरू तीनवटा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूबाट वितरण गर्ने मैले अनुरोध गरेँ र ममता पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर निकेतन मार्ग टोल विकास संस्थाका रमला राईलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। कृपया ताली बजाएर यहाँहरूको हात संस्थाका अध्यक्ष रमला राईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र वितरण अध्यक्ष ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नरेन्द्र पथ महेन्द्र पथ लोकतान्त्रिक चौतारीका अध्यक्ष बसन्त शर्मा नेउपानेज्यूलाई पनि उक्त प्रशंसा पत्र लिइदिन अनुरोध गर्दछु। हुनुहुन्न हो, उहाँ हुनुहुने उहाँको प्रदान गर्दछु। कतिजना हौ? एकजना हो, के नाम? अनि साकिर खान भाइलाई पनि आएर ग्रहण गर्ने अनुरोध गर्दछु।
यहाँ कार्यक्रमहरू नाचगानहरू देखाउनु भयो। उहाँहरूलाई सम्पूर्णलाई धरान 4 को तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्दै यो नगर 2 नम्बर वार्डलाई बालमैत्री वडा बनाउनुमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। रात भन्नु भएन, दिन भन्नु भएन, भोक तिर्खा वर्षा केही भन्नु भएन। हिजो 3 नम्बरले वडा बालमैत्री घोषणा गर्यो, साथै 2 नम्बरले आज यो धरान बजारभित्र निकै चुनौती थियो बाल सञ्जाल बाल मैत्री घोषणा गर्नको लागि, किनभने त्यहाँ स्थानीयवासी अस्थायी रूपमा बस्ने, भाडामा बस्नेदेखि लिएर विभिन्न आफ्नो आफन्त नभएको बालबच्चाहरू पनि यो धरानभित्र बढी भेटिने भएको हुनाले त्यो बालबच्चाको अधिकार संरक्षण गर्ने, बाल बचाउ गर्ने, बाल अधिकारप्रति अभिवृद्धि गर्ने कुराहरूमा धेरै ठुलो चुनौती थियो। हामीले 78 सालमै हामीले चाहिँ यस्तै असारको अन्तिमतिर हामीले गऱ्यौँ, त्यो 39 सूचकको मात्रै हामीले पुरा गरेर बाल मैत्री घोषणा गरेका छौँ। तर यो चाहिँ 51 सूचक पुरा गरेर गर्नुभएकोमा तपाईँहरूलाई बधाई छ। अब हाम्रो काँधमा जिम्मेवारी अरू आएको छ, अरू थप आएको छ। यसमा सम्बन्धित यो वडाका सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, कर्मचारी, जनप्रतिनिधि लगायत व्यापारी सम्पूर्ण व्यक्तित्वहरूले बाल बालिकाको विषयमा नसोचेको भए, हामीले बाल मैत्री वडा घोषणा गर्नुपर्छ भनेर जुन लक्ष्य नराखेको भए हिजो 75देखि 79सम्म र जति होमवर्क भएको थियो त्यसलाई पनि फेरि रिहोमवर्क गरेर तपाईँहरूले 51 सूचक पुरा गरेर रात दिन खटेर तपाईँहरूले गर्नुभएको छ। 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राई लगायत सम्पूर्ण टिमलाई धन्यवाद, बधाई भन्न चाहन्छु। यहाँ चुनौती बच्चा जन्माउन सजिलो छ, जन्मिसकेपछि त्यसको पालन पोषण र हुर्काउने कुरामा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै यो बाल मैत्री वडा घोषणा गर्नु सजिलो छ, सजिलो भएन, अप्ठ्यारो भए पनि अब यहाँबाट हाम्रो गणेश सरले भने जस्तै यहाँदेखि 2 नम्बरको बाल मैत्री सम्बन्धीको, बाल अधिकार सम्बन्धीको चुनौती सुरु भएको छ। तपाईँ हामी सबैले त्यसमा चाहिँ हामी काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर हामी अगाडि बढ्नेछौँ। हरेक बालबालिकाको अधिकारको विषयमा, संरक्षणको विषयमा, पहुँचको विषयमा, रणनीतिक योजनाको विषयमा, जसरी आवधिक योजनाहरूको विषयमा उहाँहरूलाई उपस्थिति गराएर अगाडि बढ्नुपर्ने चुनौतीहरू चाहिँ तपाईँ हाम्रो बिचमा अगाडि आएको छ। त्यसो हुनाले यहाँहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो बाल मैत्री घोषणा गरेकोमा सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
रीता काफ्ले, रीता काफ्ले, भलसरी राई, साधना घिमिरे र जनस्वास्थ्य निरीक्षक चन्द्रप्रकाश खनाल सिपी चन्द्रप्रकाश खनालज्यू, नेसनल एकाडेमीका प्रहरीलाई अनुरोध गर्दछु, उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधि पनि हुनु भने हामी उहाँलाई पछि हात लगाइदिनेछौँ। गरिनँ मैले, मिल्छ होला। र हामीलाई एउटा